भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक गाइजहरूलाई मैले यस च्यानलको तर्फबाट हार्दिक स्वागत गर्दछु। आज मैले भूमिका नबाँधिकन तपाईँहरूलाई यो बागलुङ जिल्लाको रामरेखा र यो देवीथानको मन्दिरभन्दा अलि माथि रामरेखा र पर्वतको यो पाङ, पर्वतको पाङ जोड्ने यो लामो, यो असाध्यै लामो ब्रिज, असाध्यै लामो ब्रिजतर्फ मैले तपाईँहरूलाई लगिरहेको छु। तपाईँहरूले कुस्माका तिनवटा चाहिँ ब्रिजहरू र बन्जी जम्प को चाहिँ भिडियो तपाईँहरूले चाहिँ हेरिसक्नु भएको छ। आज मैले तपाईँहरूलाई यो लामो अग्लो झोलुङ्गो, एकदम असाध्यै अग्लो झोलुङ्गो, लामो पनि लामो र यो बागलुङलाई र पर्वतको पाङलाई जोड्ने भिडियो तपाईँहरूलाई देखाउन गइरहेको छु। यो भिडियो तपाईँहरूलाई चाहिँ कस्तो लाग्नेछ, तपाईँहरूले चाहिँ भिडियो हेरिसकेपछि पुरै भिडियो हेरेर स्किप नगरिकन पुरै भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्नुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला र नयाँ भिडियो बनाउने मलाई अवसर दिनुहोला भन्ने अपेक्षा गर्दै मैले अब तपाईँहरूलाई ढिलो नगरिकन त्यो लामो ब्रिजतर्फ मैले लिएर जाँदैछु गाइज। यो हेरेर तपाईँहरूलाई पक्का पनि फेरि पनि यस ठाउँमा आउँ आउँ लाग्ने र यो असाध्यै मनोरञ्जन पनि हुने मैले अपेक्षा गरेको छु गाइज है। त्यो हुनाले म अब तपाईँहरूलाई त्यो पुलतिर म लिएर जाँदैछु गाइज। ल हेर्नुहोस्, अब यो काली गण्डकी गोल्डन ब्रिज भनेर चाहिँ त्यहाँ लेखाएको छ, हेर्नुहोस् है, गण्डकी गोल्डन ब्रिज भनेको छ। अब यहाँ चाहिँ हेर्नु, धौलागिरी शहीद स्मृति पार्क भनेर भनेको छ, देख्नु हो गाइज। हेर्नुहोस् है, अब म तपाईँहरूलाई सुरुबाट अब यो बागलुङ बजार जाने यो बाटो हो, यो रामरेखाभन्दा मुनि है। अब यो तलबाट चाहिँ आउने, कुस्माबाट आउने बाटो है गाइज। अब यो चाहिँ तपाईँको पश्चिमसम्म जान्छ यो बाटो। यो यहाँबाट म्याग्दीतिर जाने बाटो पनि छ, मुस्ताङ पनि जान्छ है। अब यो हेर्नुहोस्, यो धौलागिरी शहीद स्मृति पार्क भनेर रहेछ है। म तपाईँहरू नजिकै लिएर चाहिँ जान्छु, हेर्नुहोस् है, धौलागिरी शहीद स्मृति पार्क भनेर चाहिँ लेखेको छ है। अब योबाट म तपाईँहरूलाई भित्र त असाध्यै रमणीय दृश्यहरू देख्न पाइन्छ गाइज है। भित्रपट्टिको दृश्य एकदम यति रमणीय छ कि हेर्नुहोस्। अब यो गेट भइहाल्यो, यहाँबाट चाहिँ जाने हो है। हेर्नुहोस्, अब यहाँ ती शहीदहरूको मूर्तिहरू पनि छन्, शहीद पार्क पनि छ हेर्नुहोस् यहाँ है। ल हेर्नुहोस्, त्यहाँ शहीदहरू एकजना, दुईजना, तिनजना, चार, पाँचजना शहीदहरूको शालिग बनाएर राखिएको रहेछ त्यहाँ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यी शहीदहरूको शालिग, तल चाहिँ पानीको पोखरी है। ल हेर्नुहोस्, अब यहाँ सल्लाहका रुखहरू हेर्नुहोस् है, सल्लाहका रुखहरू। अब हेर्नुहोस्, यी हाइलाइट रेस्टुरेन्ट भन्ने खाजासाजा खान पाइने पनि रहेछ हेर्नुहोस् है। अब यो गेटबाट म छिरेँ, देख्नुभयो। अब यहाँ अलि व्यवस्थित छ है यो पुलमा, यतापट्टि यस्तो गेटहरू भएर होइन, अलि व्यवस्थित राम्रो चाहिँ। अब यहाँ तपाईँको त्यहाँ यो welcome to Gandaki golden bridge अरे, यसलाई गोल्डन ब्रिज भन्दो रहेछ। यो गोल्डन ब्रिज, यो गोल्डन कलरको ब्रिज, गोल्डन लगाएर हो कि के हो, तर गोल्डन त देखिन्न गाइज है। तर यहाँ चाहिँ नाम गण्डकी गोल्डन ब्रिज भनेको छ। स्वागतम गण्डकी स्वर्णिम झुला, यो झुला चाहिँ भन्दो रहेछ है। ल हेर्नुहोस्, अब योबाट म हिँडेँ हेर्नुहोस् है, योबाट म हिँड्दैछु। अब यहाँ खेल्ने चाहिँ ठाउँहरू पनि छन्, एक्सर्साइज गर्ने ठाउँहरू पनि रहेछन् हेर्नुहोस्। त्यहाँ विभिन्न खेल खेल्ने चाहिँ यो जिमका सामानहरू पनि रहेछन् है। अब यहाँ हेर्नुहोस्, अब कालीगण्डकी एकदम सुसाएको छ गाइज है, कालीगण्डकी बेसरी सुसाएको छ हेर्नुहोस्। अब पारी चाहिँ तपाईँको त्यो पाङ हो है, पर्वतको पाङ हो, त्यो पर्वतको पाङसम्म जोडिएको छ। हेर्नुहोस् त कति लामो पुल छ, ओहो ल हेर्नुहोस्, यो त कुस्माको भन्दा पनि लामो र अग्लो हाइटमा छ यो, कुस्माको भन्दा पनि धेरै लामो। ल हेर्नु तलतिर बाटो, ल हेर्नुहोस् है, तलतिर बाटो छ है। ऊ देवीथानको चाहिँ गेट भइहाल्यो है। अब यहाँ चाहिँ हेर्नुहोस् बाटो तल सललल्ल सल्लाहका रुखहरू हेर्नुहोस् गाइज है, सल्लाहका रुखहरू। अब कालीगण्डकी सुसाएको चाहिँ हेर्नुहोस् त, यो ल हेर्नुहोस् कालीगण्डकी सुसाएर हिँडेको छ हेर्नुहोस् है। ल हेर्नुहोस् म हिँडिराखेको छु गाइज है, म हिँडिराखेको छु। ओ त्यताबाट खोलो, आज पानी आइराखेको छ, त्यही भएर चाहिँ खोलो चाहिँ सुसाइराखेका छन्। गण्डकी चाहिँ बढेको छ गाइज हेर्नुहोस्। झोलुङ्गे पुल हेर्नुहोस् त कति अग्लो छ। त्यो कुस्माको बन्जी पुल यो यसलाई त्योभन्दा पनि अग्लो लामो चाहिँ भनिन्छ होइन। ल हेर्नुहोस् है, म हिँडिराखेको छु। लाग्छ यहाँ त तपाईँको 10 मिनट त कसिएर हिँड्दा लाग्छ गाइज है। ल हेर्नुहोस् है, कालीगण्डकी तल चाहिँ सुसाएको छ हेर्नुहोस् है। ए ल हेर्नुहोस् है, सुसाएको छ हेर्नुहोस् आफ्नै तालमा यहाँ। ल हेर्नुहोस् है गाइज, ल हेर्नुहोस् त ठ्याक्कै गण्डकीको माथि माथि म आएको छु यो पुल। ल हेर्नुहोस् ठ्याक्कै चाहिँ अहिले सिधा गण्डकीको माथि माथि छ। ए बहिनी नमस्ते, कहाँबाट आउनुभयो?
नमस्ते, यहीँ पारीदेखि आएको।
ए घर कहाँ हो हजुरको?
यहीँ पारी हो।
ए अनि कता हिँड्नुभयो?
बजार हिँडेको।
बजार हिँड्नुभयो।
भिडियो त
भन्नाले यो पुलले तपाईँहरूलाई त एकदम सहज बनाएको छ है।
हजुर एकदम।
यो पुल छ नि कुस्माको भन्दा पनि लामो अग्लो होइन?
हजुर, अग्लो होइन, लामो।
लामो हो है।
हजुर
अग्लो त त्यही त, त्यहाँ हेर्दाखेरि बन्जी त धेरै अग्लो देखिया थियो होइन।
हजुर,
यो अग्लो चाहिँ छैन है, लामो चाहिँ हो है।
अग्लो छैन, यो चाहिँ लामो। हजुर,
ल बहिनीको नाम?
मेरो नाम तारा घरती मगर।
तारा घरती मगर हो।
हजुर
अनि तपाईँहरूलाई यो पुलले त असाध्यै सहज बनाएको छ है।
हजुर एकदम।
यो पुल नहुँदाखेरि तपाईँहरू कति घुमेर चाहिँ जानु पर्थ्यो है।
हजुर हजुर
पुलले गर्दाखेरि अब अहिले चाहिँ धेरै सहज, यो कुस्मालाई पनि धेरै झोलुङ्गा पुलहरूले जोडेको छ। अहिले बागलुङ र चाहिँ पर्वतलाई जोड्यो है।
हजुर।
त्यसो हुँदाखेरि यो पुलले गर्दा धेरै राम्रो चाहिँ भएको छ। यो पुलको यहाँ मोटरसाइकलहरू लान्छन् लान्नन्?
नै मोटरसाइकल पाउँदैन।
लान पाइन्न है। त्यही त, त्यो ग्याँदीको पुल चाहिँ लस्किया छ कि मोटरसाइकल अहिले बन्द गरे रहेछ।
हजुर
ल बहिनी, भिजिटर तिलक सिलवाल युट्युब च्यानलमा तपाईँलाई स्वागत छ है। भिजिटर तिलक सिलवाल यो भ्लग च्यानल हो।
हजुर
600 भन्दा बढी भ्लग च्यानल छन् स्वदेश तथा विदेशका, हाम्रो पर्वत जिल्लाका नि छन् है, दुर्लुङका पनि छन् है।
हजुर हजुर
हेर्नु होला है, सम्झनु है त।
हजुर।
ल धन्यवाद है। ल हेर्नुहोस् बहिनीहरू पनि यो पुलले गर्दाखेरि धेरै सहज चाहिँ बनाएको छ है। उहाँहरू पनि आउनु भएको छ। नमस्ते है, नमस्ते, कहाँबाट आउनुभयो?
नमस्कार हजुर, यता घुमेर घुमेर।
नमस्कार, यो भिजिटर तिलक सिलवाल युट्युब च्यानल हो। हजुरहरूलाई स्वागत छ है च्यानलमा, हजुरहरूलाई स्वागत छ।
ए हस् हस्।
अनि कता हिँड्नुभयो सर हजुर?
हामी अब यता बागलुङतिर हिँडेको,
बागलुङतिर। अनि यहाँ घर पारी हो?
घर पारी।
अनि आउने जाने यहाँ सहज भएको छ यो पुलले?
यो त अब धेरै रमाइलो भयो नि, धेरै पछि घुम्न आइयो।
धेरै राम्रो भयो है। तपाईँहरू त ठ्याक्कै बागलुङ सबै भन्नु न, 1 किलो चिनी किन्न परे पनि बागलुङ जान पाइयो है।
पाइयो पाइयो।
पहिले कहाँबाट त्यत्रो फेरो घुमेर चाहिँ जानु पर्थ्यो है। यो त एकदम हजुरको घर कहाँनिर हो सर?
अहिले त धेरै सहज। हाम्रै माथि
ए शुभ नाम हजुरको?
सबिन छेत्री।
सबिन हो। ए अनि ल त्यसो भए हजुरको चाहिँ यात्रा सफल होस्, सुख होस् है, सुखद होस्।
अब चाहिँ यता माथि बजारतिर लाग्नु पऱ्यो।
बजारतिर किनमेललाई हो सर?
हजुर,
ए ल ल, तपाईँहरूको दुइटैको सफल होस्।
ल हस् हस्।
भिजिटर तिलक सिलवाल सम्झाउनु पर्ला युट्युब च्यानल भिजिटर है।
ए हस् हस् हस्, म हस्।
हस् नानु है, सम्झ है। ल ल हेर्नुहोस् है, उहाँहरू चाहिँ आउनु भएको छ है। ए यो पुलले गर्दाखेरि त हेर्नु, यो पाङवासीलाई त असाध्यै, अब यो बागलुङ बजारका मान्छे यता जाने त कुरो आएन, अब पाङका मान्छेहरू चाहिँ बागलुङमा जागिर खानको लागि चाहिँ कति आनन्द हेर्नुहोस् त। अब बागलुङमा जागिर खायो, पाङमा आएर बस्यो हेर्नुहोस्, सबै चाहिँ तपाईँ अर्ग्यानिक कुराहरू खान पाइन्छ अब आफ्नो गाउँ ठाउँमा है। अनि पारी चाहिँ बागलुङमा गएर जागिर खायो, व्यापार गऱ्यो, बन्द व्यापारहरू व्यवसायहरू जे गरे पनि भयो हेर्नुहोस् है। ल हेर्नुहोस् त कालीगण्डकी उर्लेको गाई। ल हेर्नुहोस् त्यो नागबेली बाटो छ यो मोटर बाटो हेर्नुहोस्, तल तल मोटर बाटो छ, यता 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 चाहिँ यो कालीगण्डकी सुसाएको छ हेर्नु, पहरो ल हेर्नु, पानीको छहरो त्यहाँ खस्या छ हेर्नुहोस् है। ल हेर्नुहोस् अब यस्तो चाहिँ यो काया पलटै चाहिँ यो पुल हेर्नुहोस् त, यो पुल कसरी चाहिँ लट्ठो तन्कायो होला नि होइन? यसो सोच्दाखेरि हुन त साँचोले तान्ने कुरा हो होइन। अब त्यसका यन्त्रहरू हुन्छन् तान्नलाई, त्यो प्रविधिले गर्ने कुरा हो, मान्छेको बलले हुने कुरो होइन गाइज है। र पनि हेर्नु, यति अग्लो ठाउँमा तपाईँको यति अग्लो ठाउँमा यत्रो चाहिँ यति लामो यो झलुङ्गो, पहिले पहिले चाहिँ सानसाना चाहिँ पुल बनाउँदा त कति गाह्रो थियो। अब तल तल चाहिँ नदीले छमछम भन्ने ठाउँमा पुलहरू हुन्थे पहिले। अब अहिले हेर्नुहोस्, यति अग्लो न अग्लो ठाउँमा यति लामो न लामो झोलुङ्गो पुल बनाउन चाहिँ गाइजहरू यो कति गाह्रो भयो होला होइन। यो काम गर्ने मान्छेहरूलाई कति गाह्रो भयो होला होइन। ज्याला पैसा त पाए, काम गर्ने ज्याला पैसा त पाउँछन्, तर पैसा पाएर भन्दा पनि काम गर्न सक्नु पर्यो नि त। तपाईँ हामीलाई चाहिँ 1 अरब दिए पनि यो पुल बनाई भनेर भन्यो भने हामी सकिन्न नि त होइन। अब त्यो लेबरहरूलाई मान्नुपर्छ, जसले यस्तो चाहिँ पुल बनाए, जसले चाहिँ यस्तो रिस्की मलेर यस्तो चाहिँ लामो झोलुङ्गो पुल, एउटा एसियाको नमुनै पुल हो यो है, एसियाकै नमुना हो यो है। त्यस्तो चाहिँ झोलुङ्गो पुल बनाए ती चाहिँ हाम्रा निर्माणकर्मी गाइजहरूलाई धेरै धेरै स्यालुट गर्नुपर्छ, तिनीहरूलाई चाहिँ स्यालुट गर्नुपर्छ। तिनीहरू पक्का देश निर्माता, राष्ट्र निर्माता तिनीहरू हुन् गाइज। हेर्नुहोस्, मलाई असाध्यै गर्व लाग्यो है, यो पुल तरिराखेको छु, हिँडिराखेको छु। हेर्नुहोस् है, म तपाईँहरूलाई यताबाट देखाउँछु अब ब्याक गरेर। ल, त्यति धेरै म त हिँडेर आएँ गाइज, हेर्नुहोस् है, त्यति धेरै हिँडेर आएँ म। भाइ नमस्ते, नमस्ते, आराम हुनुहुन्छ? यो कहाँ कता हिँड्नुभयो भाइ? यो त्यत्रो लामो, यो लामो पुल, अग्लो पुल तरेर हिँड्नु भएको छ है, कता हिँड्नुभयो भाइ साहब?
हामी बजारमा जाँदैछ।
खरिद बिक्रीको लागि हो?
हजुर।
ए भने एकदम सहज भएको छ है यो पुलले गर्दा।
हजुर।
पहिले पहिले त तलबाट हिँडेर जानु पर्थ्यो अरे नि है।
धेरै टाढा पर जान्थ्यो, अब त सहज भयो।
अहिले त तपाईँहरूलाई 1 किलो चिनी किन्न परे पनि बजार, बागलुङ बजार जान सहज भयो है।
हजुर।
1 किलो चिनी, 1 किलो आलु है, तरकारीहरू जे किन्न चाहिँ पनि चिया, 1 कप चिया खाऊँ भने पनि सहज भयो क्या है।
सहज भयो अब।
भाइ साहबको नाम के हो? भाइको, तपाईँको नाम के हो?
राजेश।
राजेश। तपाईँको भाइ?
सुरज।
सुरज हो।
हजुर।
के गर्नुहुन्छ भाइ यहाँ तपाईँहरूले?
हामी यता घर बनाउने काम गरिरहेछ।
ए घर बनाउनु धेरै राम्रो काम गर्नुहुँदैछ तपाईँ। मैले के भनेको भने यो बनाउने पुल बनाउनुलाई स्यालुट छ भनेको के। यस्तो चाहिँ तपाईँको लट्ठो चाहिँ तानेर तपाईँको यो बनाए, पैसा त लिए, ज्याला त लिए, तर यो बनाउनेलाई स्यालुट छ के। सानोतिनो चाहिँ तपाईँ हामीलाई पैसा दिएर यो सकिन्छ हामीले बनाउन है।
सर।
ल हेर्नुहोस्, यो ज्याला चाहिँ सामान्य कुरा हो, तर यस्तो बनाए तिनलाई चाहिँ स्यालुट गर्नुपर्छ। कत्रो रिस्की मैले है भाइ है। भाइ तपाईँहरूलाई भिजिटर तिलक सिलवाल युट्युब च्यानलमा हार्दिक स्वागत छ है। त्यो च्यानलमा चाहिँ तपाईँहरूले गएर सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गर्नु है भाइ, है त है। गाइजलाई हेर्नुहोस् त, अब म नजिक नजिक आइरहेको छु। दुइटै पुलमा हिँड्ने गाइजहरूको पनि मैले अन्तर्वार्ता लिएँ है, उहाँहरूलाई कति सहज भएको रहेछ है। 1 किलो चिनी किन्न पनि आउन सकिने, 1 किलो आलु किन्न नि आउन सकिने। यो पुलले गर्दाखेरि यो पारिपट्टिका चाहिँ बासिन्दाहरूलाई कति आनन्द। हेर्नुहोस् त, म अब नजिक नजिक आएँ गाइज है। म फेरि यता ब्याक गरेर यो लामो, यति लामो न लामो झोलुङ्गे पुल है, यस्तो चाहिँ यो समुद्र जस्तो चाहिँ यो कालीगण्डकी हेर्नुहोस् है। यसको चाहिँ तपाईँहरूलाई रिप्ले गर्दै चाहिँ ब्याक गर्दै मैले चाहिँ तपाईँहरूलाई यो भिडियो देखाएको छु, तपाईँहरूलाई चाहिँ पुरा क्लियर होस् भनेर गाइज है, तपाईँहरूलाई कुनै कन्फ्युजन नहोस्। हेर्नुहोस्, म पुरा हिँडिराखेको छु। ल हेर्नुहोस्, भिजिटर तिलक सिलवाल युट्युब च्यानलको ओनर कसरी हिँड्नु रहेछ। ल हेर्नुहोस् त पुल कति लामो छ। मैले सेल्फीबाट देखाइरहेको छु। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त कति लामो पुल छ। भिजिटर तिलक सिलवाल कस्तै भिडियो खिच्नु रहेछ भन्ने कुरो तपाईँले छाता ओढेर मैले भिडियो खिचिरहेको छु। हेर्नुहोस् है, यो पुल माथि हिँडिरहेको छु। हेर्नुहोस्, घाम पानी केही भने छैन, देख्नुभयो, घाम पानी केही भने छैन। मैले चाहिँ तपाईँको यो भिडियो हेर्नुहोस्, पुलमा हिँडिराखेको छु है, छाता पनि ओढिराखेको छु होइन गाइज। हेर्नुहोस्, शीतलो आनन्द भएको छ, गर्मी छैन। बहिनी कहाँबाट आउनुभयो?
पाङबाट।
पाङबाट आउनुभयो।
हजुर।
शुभ नाम बहिनीको?
हजुर,
हजुरको शुभ नाम?
मेरो अन्जु सुवेदी।
नमस्ते नमस्ते। कता हिँड्नु बहिनी?
म क्याम्पस।
क्याम्पस।
हजुर,
ए अन्जु बहिनी क्याम्पस हिँड्नुभयो, धौलागिरी क्याम्पस हो?
धौलागिरी क्याम्पसबाट टिचिङ छ, आज पिपलमा पढाउँछु, त्यहीँ हिँडेको।
ए टिचिङ प्र्याक्टिस हो?
हजुर।
ए बिएड हो?
हजुर।
ए मैले नि बिएड पढाए हो है जमानामा।
ए धौलागिरीबाट?
होइन, मैले त उहाँ काठमाडौँबाट, त्रिचन्द्रबाट।
हजुर, कहाँदेखिबाट आउनुभएको त नि?
म त अहिले पोखराबाट हो बहिनी। मेरो भिजिटर तिलक सिलवाल युट्युब च्यानल हो है।
हजुर।
तपाईँलाई हार्दिक स्वागत गर्दछु है। ल बहिनी पनि आउनु। त बहिनी यो पुलले त कति सहज बनाएको छ?
धेरै नै सहज बनाएको छ। पहिला मालुङ्गा र उकालो ओर्लिने उक्लिने गर्नु पर्थ्यो, अहिले पर्दैन। यसबाट धेरै सजिलो। त पहिला अब पढ्न जाने बेलामा कोठामा बस्न पर्थ्यो, अहिले त बस्न परेको छैन, घरै घरै आउने जाने घरैको खाने।
एकदम तपाईँहरूलाई त हो त यत्रो सहज बनायो है। यस्तो लामो, यति लामो चाहिँ है झोलुङ्गे पुलले गर्दा तपाईँहरू चाहिँ कति सहज भएको छ है आउन जानमा होइन। यो योजना चाहिँ पार्नेलाई धन्यवाद दिनुपर्छ होइन।
हजुर।
तपाईँको माथि पाङमै हो घर?
हजुर, मेरो यहाँ माइत घर चाहिँ देउपुर हो।
देउपुर हो?
हजुर।
ए पर्वतको।
हजुर।
मेरो नि पर्वत हो बहिनी घर। पहिले चाहिँ उता ब्यादी गाउँपालिकातिर हो, अहिले पोखरा बस्छु है।
हजुर।
युट्युब च्यानल भिजिटर तिलक सिलवाल सम्झनु पर्ला होइन।
ल ल।
भिजिटर म यहाँ फोटो पनि खिचाउँछु। अनि तपाईँ आज फर्कनुहुन्छ
बेलुका फर्किन्छु, अहिले 2 बजे क्याम्प स्कुलमा पुग्नुपर्छ।
टिचिङ प्र्याक्टिस गरेर होइन?
हजुर।
कति बज्यो बहिनी?
1:30।
1:30 भयो।
हजुर।
ल तपाईँको शुभ होस्, टिचिङ प्र्याक्टिस सफल होस् है। अब योग्य शिक्षक बन्न तपाईँ सफल हुनुहोस् है। म शिक्षाको मान्छे हो है, त्यसैले तपाईँलाई शुभकामना छ बहिनी है। अब यो पुलले गर्दाखेरि धेरै सहज बनायो होइन, तपाईँहरूलाई धेरै समय बचत गर्यो होइन। त्यसको लागि चाहिँ कति कति गर्यो कति होइन।
कति हो, कति समय बचत भयो नि।
त्यसो हुँदाखेरि यो पाङवासीहरूलाई चाहिँ धेरै राम्रो चाहिँ सुविधा भएको मैले देखेँ होइन।
हजुर।
युट्युब च्यानलले चाहिँ हार्दिक स्वागत गर्दछ है। अब म तपाईँहरूलाई चाहिँ भिडियोमा तपाईँको आउँछ है, युट्युब च्यानलमा हेर्नु होला है। गाइज म अब लास्ट लास्ट आइपुगेँ, पुलको चाहिँ यो जगमै आएँ हेर्नुहोस् है। पुलको जगमै आएँ। ल हेर्नुहोस्, ल हेर्नुहोस् पुलको जग हेर्नुहोस्। यहाँबाट चाहिँ लट्ठा चाहिँ यहाँ कसेको छ है हेर्नुहोस्। यसरी चाहिँ लिएर आएर यहाँ यसरी डबल चाहिँ लट्ठाहरू यहाँ कसेको छ, यहाँ बोल्ट लगाएको छ हेर्नुहोस् है। ऊ यसरी चाहिँ त्यसरी बोल्ट यहाँभित्र तल चाहिँ ठुलो चाहिँ तपाईँको जग बनाएर है, जग बनाएर चाहिँ तपाईँको यहाँ गाडेको छ हेर्नुहोस्। त्यो सानोतिनो जगले हुन्न नि गाइज है। ल हेर्नुहोस् त, यहाँबाट हेर्नुहोस् त गाइज, कति लामो पुल हो, कति लामो पुल हो गाइज। ओहो, यो कुस्माको भन्दा नि लामो हो यो है। कुस्माको यो पर्वत बागलुङका सबै झोलुङ्गाभन्दा लामो हेर्नुहोस्। यो लगभग एसियाकै चाहिँ लामो चाहिँ झोलुङ्गे पुल हो यो गाइज है। अब यो पारीको चाहिँ अब बागलुङ बजार भयो होइन, त्यो बागलुङ बजारै भयो गाइज है। त्यो बागलुङ बजार भयो, रामरेखा भन्छन् होइन, रामरेखा भन्छन्। अब तपाईँको अब यस्तो चाहिँ यो यति सुविधा सम्पन्न चाहिँ पुल बन्यो कि यो झोलुङ्गो पुलले पर्वत र यो बागलुङवासीहरूलाई असाध्यै सहज। अब एउटा नानी यहाँबाट टिचिङ प्र्याक्टिस गर्न हेर्नुहोस् जानुभएको छ है, उहाँ टिचिङ प्र्याक्टिस गरेर आइहाल्नुहुन्छ। अब पहिले चाहिँ भएको भए यो उतै बागलुङ बजारमा बस्नु पर्थ्यो, कहाँ अपडाउन गर्न सकिन्थ्यो है। त्यो हुनाले चाहिँ गाइज यस्तो राम्रो चाहिँ आनन्द होइन। अब हेर्नु माथि पाङ जाने बाटो हो यो है, माथि चाहिँ पाङको गाउँ छ होइन। अब यहाँ त बस्ती अलिक कम रहेछन्, अब एउटा दुईवटा खाजा घरहरू रहेछन् यहाँ है। अब यहाँ खाजा घरहरू पनि रहेछन् एउटा दुईवटा, हेर्नुहोस् है। अब यहाँ चाहिँ एउटा हेर्नुहोस्, अब यो सरप्राइज नै हो के गाइज है। गाइज हेर्नुहोस् त यहाँ welcome to new long bridge restaurant भनेर रहेछ हेर्नुहोस्। अब यहाँबाट यहाँ रेस्टुरेन्ट पनि रहेछ हेर्नुहोस् है। खाजासाजा खानलाई चाहिँ त्यहाँ गएर मजाले चाहिँ त्यो डिलमा बसेर चाहिँ खाजा खानको लागि इन्जोय लिनको लागि पनि रेस्टुरेन्ट पनि रहेछ हेर्नुहोस्। यहाँ पुल हेर्नुहोस्, यो पुल अरे यो पिङ हेर्नुहोस् त, यहाँ पिङ पनि रहेछ गाइज है। हेर्नुहोस् त्यहाँ ट्याक्क चाहिँ चढेर चाहिँ त्यहाँ पिङ खेल्नको लागि ल हेर्नुहोस् त्यहाँ पिङ पनि रहेछ गाइज, ल हेर्नुहोस् है। मजाले स्विङ गर्नको लागि त्यहाँ बसेर स्विङ गर्नको लागि चाहिँ पुल रहेछ हेर्नुहोस् है। अब यो रेस्टुरेन्टमा चाहिँ मजाले खाजा खान पाइन्छ होइन, मजाले यहाँ आयो आनन्द तपाईँको मजा लियो है। चिसो हावा, यो कालीगण्डकीको हावा खायो हेर्नुहोस् है, अब यस्तो चाहिँ आनन्दको चाहिँ ठाउँ रहेछ हेर्नुहोस् है। ल हेर्नुहोस्, म कालीगण्डकी, ल हेर्नुहोस् झोलुङ्गे पुल देख्नुभयो। यहाँबाट चाहिँ अझै चाहिँ पुरै देखिने रहेछ हेर्नुहोस् है, पुरै चाहिँ देखिने। ल हेर्नुहोस् है, ओ ए गाइजहरू आउने जाने गरिराखेका छन्। त्यहाँ पानीको छहरा खसेको छ हेर्नुहोस् है। हेर्नुहोस् त कति लामो छहरा पिने रहेछ त्यहाँ है, बर्खा मासेर आएको पानी होला। ल हेर्नुहोस् गाइज है, गाइज ल हेर्नुहोस् त, मेरो चाहिँ ब्याकग्राउन्डमा हेर्नुहोस् त त्यो पुल, बाबा ल हेर्नुहोस् त, ल हेर्नुहोस् यो चाहिँ अथाह चाहिँ अथाह अथाह नै छ गाइज है। अब यो यस्तो चाहिँ यति लामो पुल हेर्नुहोस् है, अब यो सीमै छैन हेर्नुहोस् है गाइज। अब यो तपाईँको यति चाहिँ लामो पुल रहेछ हेर्नुहोस्। मैलाई झन्डै 10 मिनट त मैलाई लाग्यो गाइज है। हेर्नुहोस् अब आकाशबाट पानी पनि आइरहेछ हेर्नुहोस्। मैले भिडियो खिच्न छोडेको छैन गाइज है। ल हेर्नुहोस् है, पानी आउँदा पनि मैले तपाईँहरूलाई चाहिँ भिडियो खिचेर चाहिँ देखाइरहेको छु गाइज है। यो च्यानललाई एकदम प्रमोट गर्नमा तपाईँको सहयोग, साथ सहयोग चाहिन्छ। भिडियो पुरै हेर्नुपर्छ है गाइज, यो स्किप गर्नु हुँदैन, पुरै भिडियो हेर्नु होला। अनि सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गर्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस्, अनि लाइक कमेन्ट गर्नु, सेयर पनि गरिदिनुहोस्। च्यानललाई भाइरल बनाउनुपर्छ। यस्ता यस्ता चाहिँ खतरा चाहिँ एकदम राम्रा सान्दर्भिक कन्टेन्ट राखेर मैले भिडियो बनाउँछु गाइज हेर्नुहोस् है। अब यस्तो चाहिँ मेटेरियल्स राखेर चाहिँ भिडियो प्रायः जसो बनाउँदैनन् हेर्नुहोस् है युट्युब कम्पनीहरूले। अब मैले चाहिँ त यस्तो राम्रो चाहिँ ऊ राखेर चाहिँ मैले तपाईँहरूलाई बनाएको छु गाइज है। च्यानललाई माया गर्नु, सब्सक्राइब गर्नु, लाइक कमेन्ट सेयर गरिदिनुहोस् है गाइज है। गाइज म अब यहाँबाट पारी गएपछि फेरि अब फर्केँ हेर्नुहोस् है। म पारी बागलुङ रामरेखातर्फै म लागेँ होइन। त्यो अघि चाहिँ मैले यताबाट गएको चाहिँ पुरै चाहिँ पुलको चाहिँ तपाईँहरूलाई चाहिँ भिडियो देखाइरहेको छु। अहिले फर्किसकेँ हेर्नुहोस् गाइज है। पारी हेर्नुहोस् गाडीहरू पनि हिँडिराखेका छन् है। ल हेर्नुहोस्, अब यो फर्केर चाहिँ अब उताबाट यतापट्टि खिचेको दृश्य र फर्केर फेरि उतै बागलुङतिरको दृश्य, दुइटै दृश्य देखाऊँ भनेर मैले फर्काउँदा पनि यो भिडियो लिइराखेको छु है। अब तपाईँहरूलाई चाहिँ अवश्य पनि यो भिडियोले असाध्यै तपाईँको यो बागलुँगको लामो पुल कस्तो होला होइन, त्यहाँ जान पाए हुँदो, देख्न पाए हुँदो भन्ने भएको छ नि त। मैले तपाईँहरूको जिज्ञासा मेट्नको लागि यो भिडियो बनाएको हुँ। हेर्नुहोस् गाइज है, म अगाडि बढिराखेको छु गाइज है। सुस्ता सुस्ता हिँड्ने हो भने 10 मिनटै लाग्दो रहेछ गाइज। दौडने हो भने त नलाग्ला होइन, तर सुस्ता सुस्ता हिँड्यो भने 10 मिनटै लाग्छ हेर्नु, थाकिन्छ। त्यता जाँदा उकालो छ, यता जाँदा नि उकालो छ। हेर्नुहोस् कालीगण्डकी तल सलललल सुसाएका छन् है। म हिँडिराखेको छु। ए सरहरू नमस्कार है, नमस्कार दाजुभाइहरू,
नमस्कार नमस्कार हजुर,
नमस्कार साथी, आरामै।
आराम हुनुहुन्छ?
एकदम एकदम आराम।
ए अनि हजुरहरू बागलुङबाट फर्कनु भएको यो पुलबाट?
पुलबाट हजुर, बिरुवा
हजुर, यो पुलबाट फर्केको सर।
ए अनि कति बेला जानुभयो हजुरहरू?
लिएर हामी 1 घन्टा भयो सर।
एक घन्टा?
हजुर,
एक घन्टामा गएर यत्रो सामान के लिएर आउनुभयो हजुरहरू?
यो हामीले बिरुवा बिरुवा हजुर, यो कुरिलो अनि अमला
हजुर बिरुवा? के को बिरुवा हो? ए भनेपछि हजुर खेतमा लगाउने,
हजुर,
लप्सी हजुर
बारी र खेतमा लाउने।
हजुर,
हजुर हजुर,
ए अनि यो पुलले हजुरहरूलाई कतिको सहज बनाएको छ?
एकदम सहज छ हजुर। हामी 1 घन्टामा तपाईँको
वारी र पारी आधा घन्टा वारी र पारी भइन्छ सर।
वारी र पारी भन्छ। हजुरको पाङै हो घर?
आनन्दै छ, पाङ्गै हो सर।
पाँगै हो हजुर हजुर,
ओहो, पर्वतको पाङ मधेसको दाङ भन्थे।
दाङ हजुर
हजुर
अहिले पनि खेतको चाहिँ फाँट छ,
हजुर, अझ दामी छ अहिले झन्।
एकदम एकदम तराई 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 बराबर हो।
दामी छ, खेत रोप्छन् अहिले, बाँझो खेत छैन।
छैन
छैन छैन,
ए अनि हजुरहरूले चाहिँ के कृषि पेसा हो कि के हो?
अहिले कृषि त्यसै भन्नु
कृषि पेसै।
हजुर हजुर
अब यस्ता बिरुवाहरू लाउने ओर्ने होइन, अब खेतबारी चाहिँ अलिकति चाहिँ नगदे बाली बनाउनु पर्यो होइन, तरकारीहरू टनेलहरू पनि लगाउनु पर्यो
हजुर,
हजुर
है छन्।
टनल हजुर छन् छन्।
हजुर
किनभने हजुरहरूलाई के भयो भने यो पुलले गर्दा त्यो त्यहाँ उत्पादन भएको चाहिँ तपाईँको 1 किलो सिमी पनि यहाँ आएर बिक्छ हेर्नुहोस्, बजार पाउँछ, बजारको समस्या छैन होइन।
बजार पाउँछ। हजुर
त्यसो हुँदाखेरि तपाईँहरूको लागि एकदम राम्रो भयो।
हजुर
अनि त्यहाँ जागिर खाएर यता आउन पाइयो है।
हजुर
अब बिहान बेलुकी तपाईँको के अरे बागलुङमा चाहिँ जागिर खा, व्यापारहरू पाङतिर गएर मजाले बस्यो होइन, आफ्नो घर होइन।
बसो। हजुर
होइन, पुलले धेरै ठिक भएको छ। हामी 1.5 घन्टामा तपाईँको वहाँ पुगिकन बिरुवा लिएर फर्क्यौँ
ओहो, 1.5 घन्टामा खाना खाएर जानुभएको?
1.5 घन्टा। हजुर
खाना खाएर हो।
ओहो, ल हजुरहरूले युट्युब च्यानल भिजिटर तिलक सिलवालले हजुरलाई हार्दिक स्वागत गरेको छ।
हजुर हजुर
यो च्यानलमा हेर्नु होला है। अब यो पुलको बारेमा मैले भिडियो बनाउन आएको, जनतालाई कतिको सहज भएको छ भनेर है है।
एकदम छ सहज।
युट्युब च्यानल चाहिँ हेर्नु होला है त। गाइज म अब नजिक नजिक आउनु थालेँ, पारी पारी चाहिँ पुग्न पुग्न लाएँ। हेर्नुहोस् है, ल हेर्नुहोस् यताबाट चाहिँ पारी, यताबाट पारी, यताबाट ल हेर्नुहोस् गाडी पनि हिँडेका छन् र पदयात्रीहरू पुलमा हिँडिराख्नु भएको छ। ल हेर्नुहोस् है, पुरा थाकिँदो रहेछ गाइज। म त थाकेँ, वारीबाट पारी, पारीबाट वारी गर्दाखेरि बेसरी थाकियो गाइज। ल हेर्नुहोस् गाइज, ल हेर्नुहोस्, अब यत्रो पुल म पारी गएर पुरै आएँ हेर्नुहोस् है। यत्रो मलाई म थाकी पनि सकेँ। हेर्नुहोस्, मैले सबै तपाईँहरूलाई आउँदा जाँदा सबै भिडियो चाहिँ मैले देखाएँ है। यो भिडियो चाहिँ तपाईँहरूलाई अवश्य पनि मन परेको छ। अब मैले टुङ्ग्याउन लागेँ गाइज है। अब यहाँको चाहिँ वातावरण चाहिँ मैले तपाईँहरूलाई यहाँको चाहिँ भिजुअल एकपटक चाहिँ राउन्डिङ गरेर देखाएको छु है। अब मैले टुङ्ग्याउन लागेँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला र च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरेर चाहिँ प्रमोट गर्ने व्यवस्था गर्नुहुन म हार्दिक अनुरोध गर्दै गाइज म आजको यो भ्लगबाट बिदा हुन चाहन्छु। धन्यवाद।